व्यवसायीको सुरक्षा, एकता र व्यवसायमा विकास गर्ने ध्येयले नागरी फार्म चियाबारी बस बिसौनी परिसरको एकाधिक व्यवसायीको पहलमा नयाँ गढी व्यवसायी संगठन नागरी फार्म गठन गरिएको छ। संगठनले व्यवसायसँगै सामाजिक गतिविधिमा समेत सहयोग पुर्याउने सोच राखेको बताइएको छ। सार्वजनिक भवनमा सम्पन्न भएको सभामा गठित संगठन सभापति अशोक छेत्री, उपसभापति पेम्बा लेप्चा, मूल सचिव विजय थापा, सहसचिव सन्दीप गिरी आदिलाई चयन गरिएको छ।
तपाईहरुको हाम्रो घर दोकानदारमा चोरी चकेरा भयो भने कसैको सुरक्षै छैन, एकैजना मात्रै पर्छ जस घरमा चाहिँ जसलाई चाहिँ भिक्टिम छ, जस घरमा चोरी भएको छ उक्त घरको मात्रै खडा हुन्छ। त्यहाँदेखि पल्लो घर पल्लो घर पल्लो घरको दोकानदारहरूले त्यसलाई कुनै पनि निचोडमा जाँदैन पनि, सुन्न पनि चाहँदैन, उहाँहरूले हेर्दैन पनि र जानु पनि फेरि अप्ठ्यारो, कुन आधारमा जाने। अनि त्यो विषय लिएर चाहिँ हामीले सोच्यौँ कि व्यापार सङ्गठन भएपछि, सङ्गठित भएपछि हामी सबै एक मुष्टमा बाँधिएपछि चाहिँ हामीले कुनै पनि परिआएको खण्डमा हामीले त्यसलाई राम्रो प्रकारले निचोडमा आएर त्यसलाई सफलपूर्वक हामीले कार्य गर्न सक्छौँ भन्ने हामीलाई लाग्यो र हामीले यो निधो गऱ्यौँ र आज व्यापारी सङ्गठनको हामी गठन गर्नैपर्छ।
नमस्कार। र आज नागरी फार्म बस स्ट्यान्डमा एउटा व्यवसायी सङ्गठन गठन भएको छ र यो सङ्गठनको नामकरण नयाँ गढी व्यवसायी सङ्गठन भएको छ र यसको सभापति अशोक छेत्री, सचिव विजय थापा अनि कोषाध्यक्ष श्री प्रमोद गिरी हुनुहुन्छ। र हामीले यो व्यवसाय सङ्गठन नागरी फार्ममा किन गठन गर्नु पर्यो, यसको आवश्यकताबारे यहाँ जानकारी दिन चाहन्छु। र विशेष गरेर यहाँ धेरैवटा व्यापारीहरू व्यापार गर्छन् र उनीहरूको यो आफ्नो पेसा हो र यहाँ धेरै भए तापनि, धेरै व्यापारीहरू भए तापनि यहाँ एउटा सङ्गठन नभएको कारणले हामीले यो आवश्यकतालाई पुरा गर्दै एउटा सङ्गठन तयारी गरेको हो। र यसको हामीलाई किन आवश्यकता पर्यो भन्दाखेरि हाम्रो सुरक्षा, एकता र विकासको निम्ति यो तिनवटै कुरा विशेष लिएर हामीले यो सङ्गठनलाई बनाएको हो। र यहाँ धेरैजनाले आफ्नो व्यवसाय गरेर आफ्नो जीवन धान्ने गर्दछ र यसको विकास र यसको सुरक्षा यो हामीलाई अत्यन्त जरुरी भएको कारणले यो सङ्गठन तयारी गरेको हो। र आउँदो दिनमा दिनदिन यसरी व्यापारीहरूको यहाँ दिनोदिन बढिरहेको छ र एउटा सङ्गठनमा आउनुपर्ने अत्यन्त जरुरी छ, किनभने जब सङ्गठन हुन्छ तब नै एउटा दरिलो हुन्छ त्यो र यो एकताको एउटा प्रतीक हो। र हामीले सम्पूर्ण यहाँको विकासको साथसाथै यहाँको सामाजिक सेवाहरू, यहाँको क्षेत्रहरूको सबै विषयहरूलाई लिएर हामीले यो गठन गरेका छौँ।